एभ्रिवान, नमस्ते, ब्युटिफुल गुड मर्निङ। आज चाहिँ म एउटा काम विशेषले बाहिर निस्केको छु। काम विशेषले भन्दा पनि आज मेरो चाहिँ यहाँको बस कार्डको चाहिँ डेट एक्सपायर भएको छ। म यो बस कार्ड रिन्यू गर्नलाई चाहिँ आज गइराखेको छु। के छ, सन्चै हुनुहुन्छ होला तपाईँहरू भन्ने चाहिँ लागेको छ मलाई। अनि आज चाहिँ अल्छी लाग्दै लाग्दै भए पनि एउटा भ्लग बनाऊँ न त भन्ने लागेर म चाहिँ यहाँबाट बाटो काट्छु। म चाहिँ यो हाइवेमा छु, यो यतापट्टि पुल देखिन्छ, कस्तो राम्रो ठाउँ देखिँदो रहेछ हौ। यहाँ पर त हेर्नु न हिमाल देख्नुभयो, हिमाल कस्तो राम्रो सिन छ आजको यो ब्रिजको उतापट्टि। अनि म चाहिँ बाटो क्रस गर्दैछु यहाँनिर। अहिले अब यो सेन्टर जाने बाटो रहेछ। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। के छ, कस्तो छ तपाईँहरूको दिनचर्याहरू, कसरी बितिराखेको छ, सन्चै हुनुहुन्छ होला भन्ने लागेको छ। अब म जस्तो सानो सानो युट्युब युजरहरूलाई चाहिँ एउटा रहर मात्रै रहेछ युट्युबमा भिडियो लगाउने, पोस्ट गर्ने। हामी जस्तो भिडियो चाहिँ अब बनाउने खासै पारा आउँदैन। पारा नआइसकेपछि अब जस्तो पाए त्यस्तै भिडियोहरू त लाउने हो नि। म अहिले अर्को गाडी चढ्नलाई चाहिँ जाँदैछु यहाँनिर पर प्लेन। विशेष गरेर चाहिँ अहिले म भएको ठाउँमा चाहिँ यो चाहिँ पब्लिक बस हो। यहाँनिर चाहिँ यो बस कार्ड ड्युटी जाँदाखेरि चाहिँ स्पेसल्ली यो युज गर्नुपर्छ ड्युटी जाँदाखेरि चाहिँ। अनि आज चाहिँ म यही बस कार्ड रिन्यू गर्न जाँदैछु। आज छुट्टी पनि भएकोले गर्दाखेरि चाहिँ बस कार्ड रिन्यू गर्न जाँदैछु। अनि यहाँहरूलाई अब मेरो भिडियो त खासै अब त्यति गतिलो त्यति राम्रो त नहोला, तर पनि भिडियो बनाउने एउटा रहर चाहिँ पुरा गर्न खोजेको हो। खासमा राम्रो हरियाली भएछ यहाँनिर चाहिँ। म चाहिँ एकछिन कति 5-10 मिनट जस्तो हिँड्नुपर्छ बस चढ्नलाई। फेरि म हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। यता बाटो सायद यहीँबाट होला म हिँड्ने। म यो भित्रभित्र यो जङ्गलको बाटो, यो जङ्गल चाहिँ होइन, यो थाहा छैन के हो, जङ्गल त होला नि। ल यसरी यस्तो भित्र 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 हिँड्नुपर्छ। आज कस्तो राम्रो घाम लागेको छ क्या, कति दिन त्यो चिसो मात्रै फिल भइरहेको थियो, एकदम चिसो एकदम जाडो, छिनमै पानी परिदिने अनि छिनमै चिसो भइदिने, छिनमै गर्मी भइदिने, त्यस्तो खालको भइराखेको थियो। अनि फेरि आज चाहिँ अब रुमबाट ज्याकेट लगाएर निस्किहाल्यो। अब यहाँको मौसम थाहै हुँदैन, एकैछिनमा चिसो हुन्छ, एकैछिनमा हावाहुरी पानी पर्छ। अनि आज चाहिँ कोठाबाट ज्याकेटै लगाएर निस्केको। यो चाहिँ यो हाम्रोतिर त यो आडुचा भन्छ हौ यसलाई त, के को रुख हो यो? यो चाहिँ फुल हो, यो फुलको रुख रहेछ। अनि कति राम्ररी पौलो फेरिएको छ यहाँनिर है, यस्तो आनन्द चरा पनि कराइराखेको छ यो पछाडिपट्टि। कता यता पर जङ्गल होला सायद यहाँनिर, सुन्नुभयो। अनि त्यो जङ्गलको बाटो यो चाहिँ गाउँघरमा हिँडे जस्तै फिल हुन्छ क्या यहाँनिर चाहिँ, कस्तो राम्रो रहेछ, आनन्द सुनसान, कुनै गाडीको आवाजहरू पनि छैन है। रुखहरूसँग साथी भनेको चाहिँ रुखहरू, यहाँको ढुङ्गाहरू होइन, त्यस्तै यस्तै हो। एक्लै भएपछि चाहिँ साथी, मान्छेको साथी अरे नि त। अनि त्यही भएर भित्ताको पनि काम हुन्छ।
चढ्ने डिजिटल बोर्ड पनि पुरानो भएर रहेछ यहाँनिर। म चढ्ने चाहिँ 4 नम्बर हो, टाइम 2 4 16 मिनट रहेछ अझै म चढ्नलाई चाहिँ यहाँनिर। अनि यो म यही यो जङ्गलको, यो जङ्गलभन्दा पनि थोरै अलिकति उयो रहेछ र यहाँबाट म हिँड्दै हिँड्दै आएँ यता। अनि कस्तो एक्लोपनको साथी भनेको चाहिँ मोबाइल त रहेछ। मोबाइल अब आफ्नाहरू त आफूसँग समय छाउन्जेल चाहिँ आफ्नाहरू आफ्ना हुन्छन् भनौँ न। अब पराईहरूको त बाटोमा भेटिनेहरूको त के भरोसा के आश होइन। अनि त्यो भएर तपाईँ जस्तो हुनुहुन्छ जे हुनुहुन्छ भर्सके आफू खुसी हुन सक्नुपर्ने रहेछ। सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँ खुसी हुन सक्नुभयो, तपाईँलाई मनमा शान्त छ भने जस्तो सुकै अप्ठ्यारो असहज परिस्थितिहरू पनि तपाईँलाई सामना गर्न चाहिँ एउटा सामर्थ्य मिल्दो रहेछ क्या। अनि मैले चाहिँ यो ठ्याक्कै एक वर्षको बिचमा, एक वर्ष त केही नै गरिएन नि, केही पनि लेखिएन, केही लेख्न पनि सकिएन अनि गर्न पनि सकिएन। त्यही हो, एक वर्षको बिचमा अनेक मानसिक आर्थिक सबै कुराहरू झेलेर, अनेक कुराहरूलाई झेलेर पार गरेर अब व्यक्तिगत रूपमा थुप्रै खालको उतार चढावहरू भोगे, उतार चढावहरू आए होइन मान्छेहरू। ती कुराहरू समयसँगै सबै आफै आफै चाहिँ त्यो के भन्छ बनेर, सहज बनेर जाँदो रहेछ क्या। अनि दुःख पर्दा आत्तिहाल्ने बानी पनि राम्रो चाहिँ होइन रहेछ। अनि मान्छेहरू अनेक खालको ठक्करहरू खाएर अब पारिवारिक कुराहरूदेखि लिएर सामाजिक कुराहरूदेखि अनि अरू थुप्रै थुप्रै कुराहरू हुन्छ नि, ती कुराहरूमा सानो सानो कुराहरूमा हामीले आफूलाई आफैलाई चाहिँ चोट पुर्याइराखेका हुँदो रहेछौँ क्या। सानो कुरामा टेन्सन भइदिने अनि मेन्टल्ली रूपमा चाहिँ कति कुराहरू आफूले नै केयरलेस गरिदिने होइन। अनि त्यस्तो भएपछि मान्छे कसले सम्हाल्ने त? कोही आफ्नो मान्छे छ भने आफूले केयर गरोस्, गाइड गरोस् आफूलाई भन्ने चाहना त हुन्छ नि। तर त्यो बिचमा आफूलाई कसैले गाइड गर्ने, कसैले केयर गर्ने नभए पनि आफूले आफैलाई सम्हालिन चाहिँ सक्नु पर्दो रहेछ क्या। अनि त्यो सँगै भर्खर झन्डै झन्डै एक वर्ष नलेखेको कति कुराहरू त भन्न पनि सायद गाह्रो हुन्छ कति कुराहरू। अनि त्यही भएर जिन्दगीमा थुप्रै अप्ठ्याराहरू आउँछन्, थुप्रै असहज बाटोहरू आउँछन्, असहज परिस्थितिहरू आउँछन्। त्यसलाई त तपाईँले एक्लै सामना गर्नुपर्छ क्या, एक्लै। कसैले तपाईँलाई साथ दिन्छ अनि साथ दिएर चाहिँ ऊ छ, यो छ भन्ने खालको। अप्ठ्यारोमा त तपाईँको परिवार पनि टाढा भइदिन्छ नि, त्यो त बुझ्नु भएको छ होला तपाईँहरूले होइन। अप्ठ्यारोमा त तपाईँहरूको परिवार पनि टाढा हुन्छ अप्ठ्यारोमा। सजिलोमा मात्रै हो सबै नजिक हुने भनेको, आफूलाई सहज र सजिलो हुँदा मात्रै हो सबैजना चाहिँ नजिक हुने होइन। अनि सबैले आफूलाई सजिलो हुँदा मात्रै सबैले मोटिभेट गर्ने। अनि त्यही भएर लाइफमा उतार चढावहरू आउँछ, अप्ठ्यारोहरू आउँछ, त्यो भएर आफूले आफैलाई मोटिभेट गर्ने। पहिला पहिला चाहिँ मलाई एक हप्तासम्म निन्द्रा लाग्दैन थियो, एक हप्तासम्म निन्द्रा लाग्दैन थियो, कहिले के हुने कहिले कस्तो हुने, त्यो चाहिँ मलाई मात्रै थाहा छ नि त मानसिक रूपमा कतिसम्मको चाहिँ विच्छेद भइँदो रहेछ भन्ने कुराहरू त मैले यो एक डेढ वर्षको बिचमा मैले भोगेँ, जुन मेरो भोगाई जिन्दगीको नै अप्ठ्यारो भोगाईहरू पर्यो होला क्या सायद। मोबाइल पक्र्दा पक्र्दा हातै गल्यो क्या मेरो, मोबाइल पक्र्दा पक्र्दा हातै गल्यो। अब मेरो गाडी आउनलाई अझै 10 मिनट बाँकी छ। म चाहिँ यहीँनिर यो गाडी पर्खेर बस्ने ठाउँमै उभिएर चाहिँ भिडियो बनाइराखेको छु। अनि आज चाहिँ कस्तो राम्रो हिउँ हिमाल देखिन्थ्यो, तर अघि बादल लागिसकेछ त्यहाँनिर। अनि त्यही भएर कति कुराहरूमा लाइफलाई हामीले जिउन चाहिँ नजानेको साँच्चीकै भन्ने हो भने मेरो लागि कोही छ, मेरो लागि कसैले केही गर्देला भन्देला भन्ने त मान्छेले आश राख्नै हुँदैन रहेछ त्यस्तो कुराहरूमा चाहिँ। अनि जे छ जस्तो छ सबै आफैले हो, आफैले म्यानेज गर्ने हो सबैले। यो समय त यस्तो बलवान समय छ कि हामीले चिन्न नसकेर चाहिँ यो समयलाई त्यत्तिकै खेर फालिरहेका छौँ होइन। अनि डिप्रेस हुने, मानसिक रूपमा चाहिँ एकदमै विच्छेद हुने होइन। अनि सानो सानो कुराहरूले आफूले आफैलाई चाहिँ पिरोल्ने त्यस्तो बानीहरू चाहिँ कदापि गर्न नहुने रहेछ क्या। किनभने मैले त यो 1-1.5 वर्षको बिचमा धेरै मानसिक रूपमा चाहिँ धेरै कुराहरू भोगेँ नि त मैले, म आफूलाई पारिवारिकदेखि लिएर आर्थिकदेखि लिएर सबै कुराहरू चाहिँ मैले भोगेँ नि त। अनि त्यही भएर यो 1 वर्षको बिचमा, झन्डै 2 वर्षको बिचमा केही पनि लेख्न सकिएन, केही पनि गर्न सकिएन। अनि मेरो यस्तो महत्त्वपूर्ण टाइम चाहिँ लस भएको छ होइन। अनि अहिले अब त्यो टाइमलाई चाहिँ कसरी कभर गर्ने होला होइन, कसरी के गर्ने होला भनेर फेरि अर्को खालको चाहिँ त्यो के भन्छ पिरोलो भनौँ न, तर त्यो पनि छैन। अहिले एक मनले मात्रै सोच्ने हो मैले त्यसरी, त्यस्तो खालको पिरोलो छ भनेर। तर आफूले आफैलाई मोटिभेट गर्ने हो कति कुराहरूमा। यो दुनियाँ यति राम्रो छ कि तर हामीले नै कुरूप बनाउँदो रहेछौँ क्या यो समयलाई, यो दुनियाँलाई। त्यही भएर यो समय चिन्न सक्नुपर्ने रहेछ, यो समयसँगै चल्न सक्नुपर्ने रहेछ, यो समयसँगै हिँड्न सक्नुपर्ने रहेछ। अनि यो 2-3 वर्षको बिचको उतार चढावले चाहिँ मलाई त्यही खालको एउटा एक्सपिरियन्स दिएको छ, त्यही खालको अनुभव छ। अनि मान्छेको जीवनमा उतार चढाव त आउँछ नि, अनगिन्ती आउँदो रहेछ क्या। कति कुराहरू सोचे जस्तो, कहिले चाहिँ सोचे जस्तो नहुने, भने जस्तो नहुने, कति प्रयासहरू गर्दा पनि होइन गरे जस्तो नहुने, अब हुन्छ होला, अब यो तरिकाले गर्दाखेरि हुन्छ होला, यस्तो हुन्छ होला भन्यो होइन। अनि स्थिति त भने जस्तो त नहोला, तर सोच्ने हो भने एक सेकेन्ड मात्रै सोच्नु न तपाईँको लाइफलाई, लाइफ चाहिँ के हो जस्तो लाग्छ क्या तपाईँहरूलाई। ओ my God, life यति ब्युटिफुल छ, यति सुन्दर छ है, बल्ल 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 पाएको। तपाईँ हामीलाई बाबुआमाहरूले कति दुःख गरेर हुर्काए होला, कति दुःख गरेर जन्माए होला, हामीलाई पढाए होला होइन। त्यो समयमा कति दुःख गरे होला, त्यो त हाम्रो बुवा आमा, हाम्रो जन्म दिने बाबुआमाहरूलाई मात्रै थाहा होला नि त, उहाँहरूले कति स्ट्रगल गर्नुभयो, कति सङ्घर्ष गर्नुभयो। त्यो त समय अनुसारकै सङ्घर्ष गरेर त हुर्काए होला, इभन भने जस्तो नहोला कति कुराहरू होइन। अनि यो भिडियोबाटै चाहिँ मेरो बाबुआमा भनेको चाहिँ भगवान् हो क्या। हुन त म त्यति भगवान्लाई विश्वास नगर्ने मान्छे, तर विश्वास गर्नै पर्यो भने पनि मेरो बाबुआमालाई विश्वास गर्छु क्या। मेरो बाबुआमा हुनुहुन्थ्यो र त बाबुआमाले जन्माए, हुर्काए, पढाए, जे जस्तो जे जति दुःख सुख भए पनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एकदम धेरै सम्झिन्छु, एकदम धेरै मान्छु क्या त्यो लाइफमा चाहिँ साँच्चीकै धेरै। अब दुःख सुख भन्ने कुरा त आफ्नै ठाउँमा छँदैछ। मान्छे जति गरे पनि खुसी हुन सक्दैन, नहुनेहरू जतिसुकै सम्पन्न भए पनि खुसी हुन सक्दैन। अनि खुसी नहुनेहरूलाई त जिन्दगीभरि त्यस्तै हुन्छ। अब फेरि सानो सानो कुराहरूमा खुसी हुने मान्छेहरू सानो सानो कुरामै दुखी भइराखेको देख्छु क्या म। अनि कति कुराहरू चाहिँ त्यस्तो देखिराखेको हुन्छु, अनि यस्तो सम्झ्यो। अनि सानो सानो कुराहरूमा दुखी हुने, सानो सानो कुराहरूमै खुसी हुने मान्छेको चाहिँ एक खालको त्यो मन नै त्यस्तो हुँदो रहेछ क्या कति कुराहरूमा।
अनि त्यस्तै उस्तै कुराहरूले विचलित नहुने एक खालको त्यो मान्छेले आफैले बनाउनु सक्नु पर्दो रहेछ क्या, आफूले आफैलाई नै। कस्तो यहाँ त गाउँ गाउँ हो कि के हो यो, त्यो घाँस जस्तो छ। अनि गाडी पर्खेको पनि निकै लामो समय भइसक्यो, मैले गाडी पर्खेको अझै 10 मिनट छ, आउन बाँकी छ। म चढ्ने गाडी पनि आइपुग्यो, म चाहिँ यस्तो गाडी चढ्छु। यसको एक्सपायर भएछ, त्यसले गर्दा चाहिँ लास्ट म चाहिँ बस कार्ड रिन्यू गर्ने बोर्डमा चाहिँ यहाँनिर चाहिँ अहिले अब कति आधी घन्टा पर्खिनु पर्ने भएछ। म चाहिँ ठ्याक्कै अहिले चाहिँ कति बज्यो भनेपछि 12:07 भएछ अहिले। भनेपछि 12:30 सम्म पर्खिनु पर्ने भएछ। मैले झन्डै आधा घन्टा बस्नुपर्ने भएछ। कति राम्रो कुकुर हो। आधा घन्टा चाहिँ यहीँ बस्नुपर्ने भएछ। अनि यहाँनिर चाहिँ पब्लिक बसहरूलाई चाहिँ रिन्यू गर्ने ठाउँ चाहिँ यस्तो सानो बुथ बनाएको हुँदो रहेछ। अनि यो बुथ म पहिला पनि आएको थिएँ एकचोटि, सुरुमा नयाँमा मलाई मेरो त्यो बोसले पठाएर यो ठाउँमा जा भनेर, अनि खोज्दै खोज्दै आएको थिएँ। अनि यस्तो लेखेको हुन्छ यहाँनिर। अनि यो सानो सानो यस्तोहरू लेखेको चाहिँ बस कार्ड रिन्यू गर्ने ठाउँ हुँदो रहेछ यहाँनिर। अनि म चाहिँ अब कस्तो राम्रो घाम लागिरहेछ क्या आज। म चाहिँ त्यो अलि अन टाइममा आएछु भन्दा पनि ठिकै छ। अब आधी घन्टा बस्छु, आधी घन्टा बसेर रिन्यू गरेर फर्किन्छु भन्ने चाहिँ। अनि यहाँ पर पनि मार्केट रहेछ, त्यो चाहिँ फार्मेसी जस्तो देखिएको छ। अनि यो डिजिटल होर्डिङ बोर्ड, यहाँनिर डिजिटल होर्डिङ बोर्ड यहाँबाट चाहिँ सिटीहरूमा जान्छ यता उता। अहिले चाहिँ सबै हरियाली पुरा पाउलो फेरिराखेको छ भन्छ नि हाम्रो चाहिँ गाउँघरतिर, त्यही जस्तो अहिले चाहिँ यो पाउलो फेरिराखेको छ यहाँनिर। यो चाहिँ के हो भन्दाखेरि हाम्रोतिर त यो आडुचा कि आडु बखडा भने जस्तो पो लाग्यो, यो त आडुचाको बोट जस्तो देखिन्छ। अनि अघि अलिक धेरै के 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 बोलिहालिएछ, बोल्नलाई खासै भाती नपुगे पनि बोल्नु चाहिँ मन लाग्छ, अनि त्यही भएर बोल्न खोज्या मात्रै हो। त्यस्तो त्यो अनर्थ त केही पनि छैन। अनि अहिले चाहिँ म यतापट्टि शीतलमा ओत लागेको छु भने चाहिँ शीतलमा उभिराखेको छु। अनि यो यस्तो सानो बुथ हुँदो रहेछ यहाँनिर चाहिँ यो कार्डहरू रिन्यू गर्नलाई। तपाईँहरू को को यो देशमा हुनुहुन्छ, तपाईँहरू प्राय सिटीमा बस्नेहरूको त सिटीकै त्यो काउन्टरहरूमा हुन्छ होला, तर म चाहिँ सिटीभन्दा अलिक बाहिर बस्ने भएकोले गर्दाखेरि यो कार्ड, यो खालको कार्ड चाहिँ रिन्यू गर्न यस्तोमा आउनु पर्दो रहेछ। अनि एक महिना अगाडि पनि आएको थिएँ यहाँनिर, तर त्यतिखेर एकदम धेरै हिउँ परेको थियो, यसरी बोल्नै सक्ने अवस्था थिएन चिसोले गर्दाखेरि। अनि अब अझै म कति 20-25 मिनट जस्तो बस्नुपर्छ अझै यहाँनिर। त्यसले गर्दा बरु यता पर परतिर तपाईँहरूलाई फुल चाहिँ देखाउँछु है यहाँनिर। यहाँ रिनो गरिसकेँ मैले, अहिले चाहिँ मेरो बस कार्डलाई पनि रिन्यू गरेँ। अब रिन्यू गरिसकेर म चाहिँ यहीँ हो, यहीँनिर रिन्यू गरेको, यहाँबाट सट्टै अब यहाँबाट चाहिँ म झन्डै कति खर्च भनेपछि यहाँको 50 भनेपछि चाहिँ नेपाली त्यस्तै झन्डै झन्डै 4000 पुग्दो रहेछ, नेपाली झन्डै झन्डै 4000 पुग्दो रहेछ। हिसाब गर्दाखेरि आजको रेटसँग हिसाब गर्दाखेरि चाहिँ एक महिनाको चाहिँ कार्ड रिन्यू गर्दाखेरि त्यति हुन आउँदो रहेछ झन्डै।
म चाहिँ अब यहाँ बाटो क्रस गर्छु, अनि बाटो क्रस गरेर पारिपट्टिबाट गाडी चढ्छु। पनि आइसकेँ। रिनो गरेको बस कार्ड रिनो गरेको यो यहाँनिर छ, यो 4 नम्बर त होइन म जाने। फुल राखेको छ एकदम राम्रो, कति राम्रो फुल, वा कस्तो दामी फुल रहेछ हौ यहाँनिर। म चाहिँ बस चढेँ अहिले कोठा जानलाई। बसको पनि अगाडि बसेको छु। Thank you. This station? Yes, it is. Yeah, thank you. Okay, thank you. म चाहिँ यहाँबाट झरेर अनि अहिले चाहिँ अर्कोबाट बाटो क्रस गरेर निस्केपछि बाटो क्रस गरेर निस्केर यो अब म त्यो ठाउँबाट गाडी चढ्ने हो। कस्तो दामी घाम लागिरहेको छ क्या आज चाहिँ। कपाल पनि काट्ने बेला भएको, कपाल चाहिँ अलिअलि अलिअलि लामो भएको कि जस्तो लागेको छ। कपाल चाहिँ अलिअलि लामो लामो भएको जस्तो छ, तर अब अझै 2 महिना त अलिअलि लामो हुन्छ। म चढ्ने गाडी 88। यो चाहिँ खै हिँड्दा हिँड्दै देखियो, यो के को हो होइन, अब यो भाषा पनि बुझिँदैन यहाँनिर। सायद केही होला, एबिसी केही होला, बुझेन। मैले चाहिँ यहाँ बाटोमा हिँड्दा हिँड्दै देखेर मैले चाहिँ भिडियो लिएको। यो चाहिँ अस्ति 2-3 महिना अगाडि चाहिँ खल्यात खलुत्तै नाङ्गो पुरा उडाठ लाग्दो भएको थियो। अनि अहिले त कस्तो हरियाली भएछ पुरा होइन, लुकी फुलको जस्तो। कस्तो क्या अस्ति 2-3 महिनासम्म त एकदमै उडाठ लाग्दो खल्यात खलुत्तै भएको थियो, अहिले चाहिँ हरियाली जस्तै मेघ लागेको। म चाहिँ फाइनल्ली मेरो बस कार्डहरू रिन्यू गरेर म आइसकेँ। फाइनल्ली अब चाहिँ कोठा आइसकेँ। आजको यो बस कार्ड रिन्यू गर्न गएको भ्लग चाहिँ यतिमै एन्ड गर्न चाहन्छु। मेरो भ्लग कस्तो लाग्छ यहाँहरूले भन्नुहोला। अब खासै भाती पुर्याएर बोल्न त आउँदैन, भाती पुर्याएर बोल्न नजाने पनि जसले मेरो भ्लगलाई माया गरेर हेरिदिनुहुन्छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। म चाहिँ म बस्ने ठाउँ चाहिँ यहाँदेखि अलिकति पछाडिपट्टि हो, यो ठाउँदेखि। म चाहिँ अब कोठा जान्छु। अनि कोठा पुगेपछि आज चाहिँ कस्तो घाम लागेर है, कस्तो दामी घाम लागेको छ। अनि म पसल निस्किन्छु, पसल निस्केपछि केही खानेकुराहरू लिएर आउँछु। अब यहाँनिर खानेकुराहरू पाउँदैन भने त्यस्तै ठाउँहरू त्यस्तै त्यस्तै लस्सीहरू पाउँछ यहाँनिर। अनि भिडियो त अब खासै गतिलो भिडियो चाहिँ बनाउन आउँदैन पनि, बोल्न मन लाग्छ, हिँड्न मन लाग्छ, भाती पुऱ्याएर। भिडियो गतिलो नभए पनि यहाँहरूले सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अरू के भन्ने होइन। अनि भन्दै अब चाहिँ म मेरो घर, म बस्ने घर आइपुगिसकेको छ भन्दै यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much सबैलाई, बाई बाई।